नमस्कार साथीहरू, स्वागत छ नेपाली टु क्यानाडाको यो एपिसोडमा। आज हामी कुरा गर्नेछौँ हङकङमा मेटल स्क्राफोल्डिङ वा इलेक्ट्रिसियन सेक्टरमा काम। एकजना दाजुले मलाई कमेन्ट्स गर्नुभएको थियो र नेपाल छोडेर कुनै पनि कन्ट्रीमा तपाईँहरूले यो सेक्टरमा काम गर्नुभएको छ भने कुन कुन प्रोसेस र कुन कुन डकुमेन्ट्स चाहिन्छ क्यानाडा आउनको लागि भनेर चाहिँ आज म तपाईँहरूलाई फुल डिटेलली रूपमा बताउन गइरहेको छु। हुन त प्राय नेपालीहरू कन्स्ट्रक्सन साइडमा काम गर्ने बाहिरी देशहरूमा धेरै देखिएको छ। अब उहाँ साथीहरूलाई क्यानाडा आउनको लागि के के प्रोसेसहरू गर्नुपर्छ र तपाईँको ड्रिम पुरा गर्न सक्नुहुन्छ भनेर आज म यो टपिकमा तपाईँहरूलाई पार्ट बाई पार्ट बताउनेछु। आशा गर्छु तपाईँलाई यो भिडियो हेरिसकेपछि धेरै कुराहरूको सहयोग मिल्नेछ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। पार्ट 1, क्यानाडामा यो सेक्टरमा डिमान्ड किन छ, पहिला यो कुरा जान्न एकदमै जरुरी हुन्छ। क्यानाडामा कन्स्ट्रक्सन इन्डस्ट्रीमा स्किल वर्करको ठुलो डिमान्ड छ। Infra housing project, commercial building project बढ्दो क्रममा बनाइरहेको छ क्यानाडाबाट भने यो क्षेत्रमा यहाँ काम गर्ने स्किल लेबरहरूको चाहिँ कम भएको हुँदा बाहिरी देशबाट मगाइएको हुन्छ। त्यसकारण तपाईँहरूले पनि यो सेक्टरमा अप्लाई गर्नको लागि एकदम सजिलै तपाईँहरू आउन सक्नुहुन्छ। स्किल ट्रेड्स सर्टेज लिस्टमा इलेक्ट्रिसियन र स्काफोल्डर दुवै अकुपेसन पर्छन्, जुन कि यहाँ धेरै कम सङ्ख्यामा काम गर्ने कामदारहरू भेटिन्छन्। प्रोभिन्सियल नोमिनी प्रोग्राम PNP र वर्क पर्मिटबाट इन्ट्री सम्भव छ। तपाईँहरू यहाँ आउनको लागि यो प्रोग्रामहरू चुज गर्दा बेस्ट देखिन्छ। प्रोभिन्सियल नोमिनी प्रोग्राम जसलाई PNP भनिन्छ र वर्क पर्मिटबाट पनि इन्ट्री सम्भव देखिन्छ। अब पार्ट 2 मा कुरा गरौँ, जाने मुख्य बाटोहरू के के हुन् त? अब यहाँ आउनको लागि तपाईँलाई के के बाटोहरूबाट आउन सक्नुहुन्छ र यी दुईटा प्रोग्रामहरू बाहेक सुरु गरौँ। यसमा चाहिँ अप्सन 1 मा छ Temporary Foreign Worker Program TFWP भनिन्छ। इम्प्लोयरले LMIA labour market impact assessment लिनु जरुरी हुन्छ। LMIA approve भइसकेपछि वर्क पर्मिट अप्लाई गर्न सकिन्छ। एडभान्स डाइरेक्ट जब प्लेसमेन्ट हुन्छ यसमा चाहिँ। अप्सन 2 एटलान्टिक इमिग्रेसन प्रोग्राम जसलाई AIP भनिन्छ। यसमा चाहिँ स्किल ट्रेडको लागि अलवेज ओपन हुन्छ। इम्प्लोयर डेसिग्नेट हुनु जरुरी देखिन्छ र पिआरमा डाइरेक्ट पाथवे भनेको एटलान्टिक इमिग्रेसन प्रोग्राम सबैभन्दा बेस्ट रहेको छ। अप्सन 3 प्रोभिन्सियल नोमिनी प्रोग्राम। हालाकि मैले माथि बताइसकेको छु यसको बारेमा। पिएनपीमा BC, Alberta, Manitoba, Saskatchewan जस्ता प्रोभिन्समा ट्रेड वर्करको डिमान्ड एकदमै बढ्दो क्रममा देखिरहेको छ हालको अवस्थामा भने इम्प्लोयर स्पोन्सरसिप मार्फत नोमिनेसन तपाईँहरू गर्न सक्नुहुन्छ। पार्ट 3 मा कुरा गरौँ प्रोसेस स्टेप बाई स्टेप। अब के के गर्नुपर्छ त तपाईँहरूले? स्टेप 1, रिज्युम एक्सपिरियन्स लेटर तयार गर्नुहोस्। हालाकि यहाँका मेन मुद्दाहरूको बारेमा लङ भिडियोहरू मैले बनाएर राखिसकेको छु। तपाईँहरूलाई हेर्नु मन छ र अझै केही जान्नु छ भने चाहिँ यिनी विषयहरूमा अरू भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ। जस्तै स्टेप 1 को कुरा गरौँ, रिज्युम र एक्सपिरियन्स लेटर तयार गर्नुहोस्। हङकङमा इम्प्लोयरबाट detail experience letter, duty work hours, skill जस्ता यिनी डकुमेन्ट्सहरू तयार गर्नुहोस्। हङकङ बाहेक अरू कुनै पनि नेपाल छोडेर अरू कुनै कन्ट्रीमा हुनुहुन्छ भने पनि तपाईँहरूले यी चिजहरू जम्मा गरेर राख्नुपर्ने हुन्छ। जस्तै कि मेटल स्काफोल्डिङ वा इलेक्ट्रिसियन वर्कको फोटोहरू, तपाईँले काम गर्दाखेरिको फोटोहरू, भिडियोहरू, प्रुफहरू हेल्पफुल हुने गर्छन् तपाईँलाई यहाँ जब खोज्दाको लागि। स्टेप 2, ट्रेड सर्टिफिकेसन चेक गर्नुहोस्। क्यानाडामा इलेक्ट्रिसियन जबका लागि रेड सिल प्रोग्राम अनुसार असेसमेन्ट हुन सक्छ। तपाईँले यो चाहिँ सर्च गरेर हेर्नुपर्छ। जब अफर खोज्नुहोस्, क्यानाडा जब ब्याङ्कमा जानुहोस्, प्रोभिन्सियल वेबसाइटहरूमा जानुहोस्, रिक्वायरमेन्ट एजेन्सी प्रयोग गर्नुहोस्। फेक जब अफरबाट बच्न अफिसियल लिस्टहरू मात्र प्रयोग गर्नुहोला। स्टेप 4, वर्क पर्मिट वा PR application. Work permit LMIA approve apply through IRCC।
यो बाहेक अन्त कतै नजानु होला। PR, PNP nominee PR application यो मात्रै हो यसको साइड रहेको। अब अर्को कुरा गरौँ 5 नम्बर स्टेपमा डिपेचर प्रिपेरेसन। अब यसको बारेमा केही बुझौँ। मेडिकल इक्जाम, पुलिस क्लियरेन्स नेपाल र हङकङ दुवैबाट वा नेपाल वा अरू कुनै बाहिरी देशमा बस्नुभएको छ भने त्यहाँबाट। डकुमेन्ट ट्रान्सलेसन इङ्ग्लिसमा वा फ्रेन्चमा गर्न जरुरी हुन्छ। यहाँ इङ्ग्लिस र फ्रेन्च भने धेरै चल्ने गर्छ। पार्ट नम्बर 4, पार्ट नम्बर 4मा चाहिँ महत्त्वपूर्ण टिप्सहरू। आइएल्स ल्याङ्ग्वेज अप्रुभ क्यानाडा इन्ट्रीको लागि आवश्यक सिएलबी 4-5 मिनिमम हुन जरुरी छ यो सेक्टरमा भने है। स्किल अपग्रेड गर्न सके प्रियोरिटी बढ्न सक्छ तपाईँको। हङकङमा भ्यालिड वर्क स्ट्याटस रहँदा अप्लाई गर्दा प्रोसेस सहजै हुन्छ। या फेरि अरू कुनै कन्ट्रीमा, गल्फमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, त्यहाँबाट भ्यालिड वर्क पर्मिट स्ट्याटस रहँदा अप्लाई गर्नुहोला। त्यहाँको काममा गर्ने तपाईँको कार्ड हुँदा हुँदै पनि तपाईँले यहाँ अप्लाई गर्नुभयो भने अझै प्रोसेसको लागि सहज हुन सक्छ तपाईँहरूलाई। फ्रड एजेन्टबाट सावधान रहनुहोस्। प्रत्येक भिडियोमा मैले भन्ने गर्छु, फ्रड एजेन्टहरूबाट सावधान रहनुहोस्। तपाईँले गर्नुभन्दा पहिले 10 चोटि सोचेर मात्रै तपाईँको पैसा दिने गर्नुहोस्। तपाईँको खुन र पसिनाले कमाएको त्यो पैसा सजिलैसँग कसैलाई बिलिभ गरेर नदिनुहोस्। हालाकि मैले बनाउने भिडियोहरूमा तपाईँले आफ्नै ल्यापटपबाट क्यानाडा गभर्मेन्टको आइआरसिसी वेबसाइटमा गएर आफैले अपडेट गर्न सक्नुहुन्छ। यदि तपाईँले सक्नुहुन्न, कुनै एजेन्टहरू लिनुभएको छ भने पहिला ऊ एजेन्टहरूको बारेमा धेरै बुझ्नुहोस्। उसको कम्पनी यहाँ लिस्टेड छ या छैन। यहाँ लिस्टेड छैन भने नगर्नुहोस्। जाँदा जाँदै हङकङबाट स्किल ट्रेड वर्कर भएर क्यानाडामा जान सकिन्छ या तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, तर सही प्रोसेस र अथेन्टिक इम्प्लोयरबाट मात्रै आउने प्रयास गर्नुहोस्। अरू यताउता गर्नुभयो भने तपाईँलाई गाह्रो हुन सक्छ। यो भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र नेपाली टु क्यानाडाको यो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, ताकि मैले प्रत्येक दिन बढाउने यस्ता खालका भिडियोहरू तपाईँको मोबाइलमा पनि आइरहोस्। अर्को एपिसोडमा फेरि भेट्नेछौँ र तपाईँलाई यहाँसम्म भिडियो हेरेर धेरै कुराहरू सिक्नुभएको होला भन्ने आशा गरेको छु। यदि तपाईँसँग केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गरिहाल्नुहोस्। त्यही कमेन्ट्सको आधारमा तपाईँलाई रिप्लाई दिनेछु या फेरि यस्तै यही कमेन्ट्सको आधारमा बनाएको भिडियो जस्तै तपाईँहरूलाई पनि भिडियो बनाउनेछु। आजलाई भने बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।